वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। आज हामी अध्ययन गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3, स्कन्ध 4 अध्याय 1 श्लोक नम्बर आज 9, 10, 11, 12 सम्म हामी अध्ययन गर्छौँ। श्लोक यस प्रकार रहेको छ। म 9, 10, 11 को वाचन गर्छु, कृपया हजुरहरूले ध्यान दिएर सुन्नुहोला, श्रवण गर्नुहोला र 12 को चाहिँ सँगसँगै उच्चारण। प्रियव्रतो तनापादो तत्पुत्र पौत्र मनुवृत्त तदन्तरम। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपाद की। अनुवाद यस प्रकार रहेको छ। स्वयंभुवा मनु दुई छोरा प्रियव्रत र उत्तनापाद अति शक्तिशाली राजा हुनुभयो र त्यस समयको सम्पूर्ण विश्वमा उहाँका छोराहरू र नातिहरू फैलिए। श्लोक क्रमानुसङ्ख्या 10। देवहूति मदात्तात कर्माया मजं मनु तत्सम्बन्धी श्रुत प्रायं भवता गदतो मम। अनुवाद। हे प्रिय छोरा, स्वयंभुवा मनुले आफ्नी अति प्रिय छोरी देवहूति कर्दम मुनिलाई दिनुभयो र यसबारे मैले तिमीलाई पहिले नै भनिसकेँ र तिमीले यो सम्पूर्ण कुरा सुनिसकेका छौ। श्लोक नम्बर 11। दक्षाय ब्रह्मपुत्राय प्रसूतिं भगवान मनु प्रयच्छ दत्कृत सर्ग स्त्रीलोक्या विततु महान। अनुवाद यस प्रकार रहेको छ। स्वयंभुवा मनुले आफ्नी छोरी प्रसूति ब्रह्माजीका छोरा जीवात्मा का प्रजापति दक्षलाई दिनुभयो, जसका सन्तान तिनै लोकमा फैलिए। श्लोक नम्बर 12 उच्चारण गर्नुहोला। या कर्दम सुत प्रोक्त नव ब्रह्मर्षि पत्नय तासां प्रसूति प्रसवं प्रोच्यमानं निबोध मे। हजुरहरूले प्रयास गर्नुहोला।
यः कर्दमसुतः प्रोक्ता नव ब्रह्मर्षिपत्नयः तासां प्रसूतिप्रसवं प्रोच्यमानं निबोध मे।
शब्दार्थ अनुवाद माताजीहरूले पनि प्रयास गर्नुहोला। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। अनुवाद यस प्रकार रहेको छ। कर्दम मुनिका 9 छोराहरू जसलाई विभिन्न ऋषिहरूलाई प्रदान गरियो, त्यसबारे तिमीलाई पहिले नै जानकारी दिएको छ। अब म ती 9 छोरीहरूका सन्तानका बारेमा भन्दछु, सुन। तेस्रो स्कन्धमा कर्दम मुनिले देवहूतिबाट 9 छोराहरू जन्माउनु भएको उल्लेख भइसकेको छ। यसरी र कसरी पछि ती सबै छोरीहरू महान ऋषि मरीचि, अत्रि र वशिष्ठलाई प्रदान गर्नुभयो त्यसको वर्णन छ। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोविष्णु विष्टापितं भूतले स्वयं रूप कदा मयं ददाति स्वपदान्तिकं। नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। सर्वप्रथम सम्पूर्ण भक्तवृन्दहरूलाई अनलाइनबाट र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत गर्न चाहन्छु र आजको क्लास सुरुवात गर्नुभन्दा पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्राज्यू, गौरसुन्दर भगवान लक्ष्मी नरसिंह प्रहलाद नरसिंह, श्री शालिग्राम पञ्चतत्व तुलसी महारानी सदु गोस्वामी, गुरु परम्परा श्रील प्रभुपादजी र सम्पूर्ण श्रद्धा अम्बुजा कृष्ण प्रभुजी, गुरु महाराजजी श्रद्धा अम्बुजा कृष्ण प्रभुजी, सम्पूर्ण वैष्णवजनहरूको कृपाको आशीर्वाद याचना गर्दै आजको क्लासलाई अगाडि बढाउन चाहन्छु। र यहाँ श्रील प्रभुपादजीले यी श्लोकहरूमा खासै धेरै व्याख्या गर्नुभएको छैन। अहिले भागवतममा विवाहको प्रसङ्ग आइरहेको छ, यता विवाहको प्रसङ्ग चल्दै रहेको छ, तर हामीले यो बुक डिस्ट्रिब्युसन गर्न चाहिँ छोड्नु हुँदैन। भागवतममा अहिले विवाहको बच्चाहरू जन्माउने, सन्तान उत्पादन गर्ने कुराहरू चलिरहेको छ। यसरी नै हामीले पनि बुक डिस्ट्रिब्युसनको बारेमा सायद बोल्नको लागि होला प्रभुपादजीले यहाँ खासै तात्पर्य पनि दिनुभएको छैन। हामीहरू पनि यता बुक डिस्ट्रिब्युसन पनि कन्टिन्यू गर्नुपर्छ। र यहाँ अलिकति यो अगाडिको हामीहरूले हिजो अस्तिको क्लासलाई अलिकति रिक्याप गर्नुपर्दा अब जस्तै अब यहाँ अलिकति विवादास्पद कुराहरू पनि सुनिएको पाइयो। अब एउटै आमा के अरे आमा बुवाबाट छोरी जन्मेका छोराछोरीहरूको विवाहको प्रसङ्ग प्रभुजीहरूले एकदम प्रष्ट रूपमा भन्नुभएको छ कि उहाँहरू साक्षात यज्ञ र दक्षिणा साक्षात भगवान विष्णु र लक्ष्मीजी हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले त्योबाट पनि पाइयो। त्यो कारणले किनभने भगवान लक्ष्मी र नारायण कहिले पनि शाश्वत रूपमा उहाँहरूको सम्बन्ध स्थापित भइरहेको छ, उहाँहरू कहिले पनि छुट्टिनुहुन्न। अब यो हाम्रो मानसिक दृष्टि, यो भौतिक धरातलबाट हेर्दाखेरि त्यो अलिकति विवादास्पद कुरा हो यो हाम्रो, किनभने भगवानको लीलाहरू भनेको जन्म कर्म चमेम दिव्यम, यो कुराहरूलाई हामीले सजिलै बुझ्न सकिँदैन। जन्म कर्म चमेम दिव्यम एवं यो व्यक्ति तत्त्व त्वक्ता देह पुनर्जन्म नैति मामिति सुवर्जन। जसले यो भगवानको जन्म र कर्मको लीलालाई बुझ्न सक्छ ऊ कहिले पनि भगवत यो भौतिक संसारमा आउनु पर्दैन, फेरि पुनर्जन्म लिनु पर्दैन भन्नुभएको छ। त्यही भएर नि हामीले के गर्नुपर्छ, भागवत रेगुलर रूपमा सुन्नुपर्छ र महाजनहरूले जुन कुरा अपनाउनु भयो त्यहीलाई अनुसरण गर्दै जानुपर्छ। महाजन यता यता गतसह पन्त भनेको छ, महाजनहरूले दिनुभएको जुन मार्गलाई अपनाउनुपर्छ। भागवतमा यस्ता धेरै विवादास्पद कुराहरू पनि आउँछन्। जस्तै अब अजामिलले कहिले जीवनभर पाप गर्नुभयो र अन्तिम समयमा भगवान कृष्णको नारायणको स्मरण गर्न सक्नुभयो। यो पनि अलिकति विवादास्पद कुरा छ, कसरी जीवनभर पाप गरेर चाहिँ भगवानलाई सम्झिन सकिन्छ, होइन, त्यो भइरहेको छ होइन। अब भरत महाराजजीले जीवनभर भक्ति गर्नुभएको थियो फेरि होइन, उहाँ चाहिँ भाव लेभलमा अब अन्तिम स्टेजमा पुग्नु भएको थियो, कृष्ण प्रेमको अन्तिम स्टेज। अब उहाँले कृष्ण प्रेम पाइसक्नु भएको थियो। त्यो स्टेजमा पुगेको मान्छे फेरि भक्त फेरि के हुनुभयो, फेरि हरिणको शरीरमा आउनुभयो होइन। अब यहाँ चाहिँ अब एउटै आमा बुवाबाट चाहिँ दक्ष र के अरे यज्ञ र दक्षिणाबाट चाहिँ जुन एउटै आमा बुवाबाट आउनुभएको उहाँहरूको फेरि विवाह भइरहेको छ। भागवतका यस्ता विवादास्पद कुराहरूलाई बुझ्नको लागि हामीले के गर्नुपर्छ त भने भागवतमै एउटा मैले श्लोक पाएको थिएँ, तत्र योगेन दृष्टेन भन्छ कि। अब महाजनहरूले जुन पठ सिकाउनु भएको छ होइन, एउटा त शास्त्र सम्बद्ध हामीले शास्त्रमा आधार मानेर यो कुराहरूलाई बुझ्नुपर्छ। अब शास्त्रमा नै यस्तो विवादास्पद कुरा आएपछि अब हामीले कसरी बुझ्ने, त्यसलाई चाहिँ के गर्नुपर्छ भने तत्र योगेन दृष्टेन, आफूभन्दा अग्रजनहरूले जे कुरा सिफारिस गर्नुभएको छ, जस्तै हामीले प्रभुपादजीलाई बेस मानेर, हाम्रो गुरुजनहरूलाई बेस, उहाँहरूबाट चाहिँ हामीले यो कुराहरू सुनेर यो कुरालाई चाहिँ प्रष्ट रूपमा बुझ्न सकिन्छ यस्ता विवादास्पद कुराहरूलाई भनेर त्यहाँ तत्र योगेन दृष्टेन भनिएको छ भागवतमा। र अब यसरी हामीले बुझ्न सक्छौँ कि अब जस्तै यहाँ अब यो मनुष्यको सृष्टि कसरी भयो त, यो भागवतमा अलिकति मैले अलिकति अगाडिको तात्पर्यहरू अध्ययन गर्दाखेरि मैले भेटेको कुरा, अब यो मनुष्य सृष्टि कसरी भयो त भन्दा सर्वप्रथम ब्रह्माजीलाई यो भगवानले चाहिँ अब भगवानले सर्ग चाहिँ भगवानले गर्नुभएको थियो, विसर्ग चाहिँ ब्रह्माजीलाई जिम्मा दिनुभएको थियो। सर्ग भनेको भगवानद्वारा गरिएको सृष्टिलाई सर्ग भन्छ अनि विसर्ग भनेको जुन ब्रह्माजीद्वारा गरिएको सेकेन्डरी क्रिएसन भन्छ हामीले। यो जति पनि जीवजन्तुहरूको यो भौतिक संसारको सृष्टि गर्ने जिम्मा चाहिँ भगवानले कसलाई दिनुभएको थियो? ब्रह्माजीलाई दिनुभएको। त्यही भएर ब्रह्माजीलाई हरिमय दशा भनिन्छ, किनभने उहाँसँग यति धेरै शक्ति थियो कि भगवान श्रीकृष्णको जस्तै शक्ति थियो, उहाँ क्रिएसन गर्न यति निपुण हुनुहुन्थ्यो। त्यही भएर उहाँलाई चाहिँ के भनिन्छ? हरिमय दशा। र ब्रह्माजी एकदमै भगवानको एकदमै योग्य पात्र हुनुहुन्थ्यो सृष्टि गर्नको लागि। त्यही भएर यो जिम्मा नै ब्रह्माजीलाई दिनुभएको थियो कि भगवानले सृष्टि गर्नको लागि जति पनि यो जनसङ्ख्या चर अचर प्राणीहरूको सृष्टि गर्नको लागि उहाँलाई जिम्मा दिनुभएको थियो। र अब ब्रह्माजीलाई जिम्मा त दिनुभयो, अब ब्रह्माजीले कसरी गर्ने के गर्ने भनेर उहाँ चाहिँ अब लाग्नुभयो। र लाग्ने क्रममा सुरुमा चाहिँ देवताहरूको, दानवहरूको, होइन, पितरहरूको चाहिँ के गर्न थाल्नुभयो उहाँले? सृष्टि गर्न थाल्नुभयो सुरुमा। र यति धेरै मानसपुत्रहरू बनाउनु भयो कि मानसपुत्र बनाउँदा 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 अब यो संसार भर्नु पर्यो, हैरान भयो कि ब्रह्माजीलाई, होइन? हामीले दुई चारवटा छोराछोरी जन्माउँदा कति गाह्रो हुन्छ, होइन? उहाँले अब संसार भर्नु छ ब्रह्माजीलाई। मानसपुत्र भनेको उहाँले आफ्नो मनबाट सृष्टि गरेका ऊहरू जति पनि आत्माहरू हुन्छ नि उनीहरूलाई मानसपुत्र भनिन्छ। जस्तै सप्त ऋषिहरू भए, होइन, जति पनि यिनीहरू चाहिँ सृष्टि गर्दै गर्दै अब मैले मात्र कति एक्लै यति धेरै संसार कसरी भराउन सक्छु त्यो यसो सोच्नुहोस् न, यत्रो जनसङ्ख्या छ संसारभरि, कति करोड अरब खरब जनसङ्ख्या छ, होइन? यो सबै संसार एउटै व्यक्तिलाई ल सृष्टि गर भनेर दियो भने त गाह्रो हुन्छ। ब्रह्माजीले मानसपुत्र बनाउँदा बनाउँदा हैरान हुनुभयो, त्यसै वाक्क दिक्क लाग्यो। त्यसपछि उहाँ चाहिँ ध्यानमा बस्नुभयो कि म गर्दैन अब भनेर अलिकति कर्तव्यबाट अलिकति टाढिए जस्तो गर्नुभयो। त्यसपछि उहाँ यसो ध्यानमा बस्नुभएको थियो, बिसत्तै बस्नुभएको थियो, यत्तिकै बस्नुभएको थियो आराम गरे जस्तै। अनि ध्यान गर्दा गर्दै त्यसपछि भगवान्ले त्यहाँबाट चाहिँ के हुनुभयो भने दुईजना चाहिँ व्यक्तित्व उत्पन्न हुनुभयो। एउटा चाहिँ मनु हुनुहुन्थ्यो, एउटा अर्को चाहिँ शतरूपा। मनु भनेको पहिलो मानव जीवनको मनुष्यको सबैभन्दा पहिलो मानव भनेको को हुनुहुन्छ? मनु। साइन्टिस्टहरूले के भन्छन्, सबैभन्दा पहिलो मानव भनेर बाँदरलाई, हाम्रो पुर्खज बाँदर रे। र असल शास्त्र यही कुरा हेर्नुहोस्, मैले बुझ्नको लागि हामीले साइन्स पढ्यो होइन, लाखौँ खर्च गरेर। तर हामीलाई के सिकाइदियो डार्विनले, साइन्टिस्टहरूले के सिकाइदिए, तिम्रो हजुरबा भनेको बाँदर हो भनेर सिकाइदियो। तर हेर्नुहोस् भागवतममा यो अब केही पढ्न पनि पर्दैन, साइन्स पढ्नु पर्दैन, यति राम्रो विज्ञान छ होइन। जुन व्यासदेवले दिनुभएको ग्रन्थमा एकदम प्रष्ट रूपमा सबैले बुझिने भाषामा छ कि यो रकेट साइन्स पनि होइन, सिम्पल छ बुझ्नको लागि। केही रकेट साइन्स जस्तो लाग्छ र हजुरहरूलाई भागवत सुन्दाखेरि? छैन, एकदम सिम्पल छ। हाम्रो पुर्खज को हुनुहुँदो रहेछ? मनु महाराजजी हुनुहुँदो रहेछ, स्वयम्भुवा मनु हुनुहुँदो रहेछ। उहाँबाट सृष्टि भएको छ, मानव सृष्टि भएको छ। सबैभन्दा पहिला चाहिँ ब्रह्माजीले अब मनु र शतरूपालाई के गर्नुभयो, सृष्टि। उहाँ यत्तिकै ध्यानमा सिम्पल, यत्तिकै अब थकाइ लागेको थियो उहाँलाई सृष्टि गर्दा गर्दै, यसो ध्यानमा बस्नुभएको थियो, ठ्याक्क दुईजना प्रकट भइहाल्यो कि। यो पनि विवादास्पद कुरा छ। अब यहाँ पनि मनु र शतरूपा सँगसँगै जन्मिनु भएको थियो कि, जस्तै पृथु महाराज र अर्ची पनि सँगसँगै आउनुभएको थियो, बेन महाराजजीको शरीरबाट मन्थन गरेर निस्किनु भएको थियो। उहाँ पनि श्रीमान श्रीमती नै हुनुहुन्छ, मनु र शतरूपा नि श्रीमान श्रीमती होइन, यज्ञ र दक्षिणा नि श्रीमान श्रीमती। अब यो विवादास्पद छ नि, तर यो भगवानको लीला कसैले बुझ्न सक्दैन। भगवानको यो कतिपय कुराहरूलाई हामीले हाम्रो यो छोटो दिमागले हाम्रो एनालोजीभन्दा अलिकति माथिको कुरा हुन्छ कि, जस्तै बच्चाहरूलाई, सानो बच्चाहरूलाई 5 - 3, 5बाट 3 घटाउँदा 2 हुन्छ उसले भन्न सक्छ कि, तर त्यही बच्चालाई एक दुई क्लासमा, एक क्लासमा पढ्ने शिशु क्लास, एक क्लासमा पढ्ने बच्चालाई 3 - 5 कति हुन्छ भन्यो भने उसले चाहिँ अब उसले बुझ्दैन कि, त्यो 2 त भन्छ तर त्यो -2 भन्ने उसलाई आउँदैन कि, माइनस कहाँबाट आयो भन्ने उसले बुझ्न सक्दैन कि, उसको तर्क एनालोजी भन्दा माथिको कुरा। त्यो माथि माथि पढ्दै पढ्दै गर्दै गएपछि बल्ल उसले बुझ्छ कि यो माइनस कसरी आउँछ भन्ने कुरा। त्यसरी नै अब एउटै कोखमा आएर पनि कसरी विवाह भयो भन्ने कुरा यो हाम्रो सामान्य दिमागले बुझ्दैन, भौतिक दृष्टिकोणबाट यो कुरा बुझ्न सकिँदैन। भक्ति गर्दै गर्दै गएपछि भागवत क्लासहरू हामीले रेगुलर सुन्दै गइसकेपछि मात्र भगवानको लीलाहरूलाई, भगवानको यो कसरी सृष्टि गर्नुहुन्छ, सृष्टिमा कसरी आउनुहुन्छ भगवान, कस्ता कस्ता लीला गर्नुहुन्छ, यो कुरालाई हामीले बुझ्न सकिन्छ। त्यसरी नै अब मनु र शतरूपा पनि सँगसँगै आउनुभएको थियो ब्रह्माजीबाट। अनि त्यस पछाडि अब योभन्दा पनि अगाडि के हुन्छ भने अब जस्तै सुरुमा चाहिँ अब ब्रह्माजीले के गर्नुभएको थियो भने चतुष्कुमारलाई सृष्टि गर्नुभएको थियो। देवी देवता अनि दानवको गर्नुभयो, पितरहरू हैन, उनीहरूको सृष्टि पछाडि फेरि चतुर्कुमारको पनि सृष्टि गर्नुभयो, चार कुमारहरूको सृष्टि गर्नुभयो। जनसङ्ख्या वृद्धि गर्नको लागि चार कुमारहरू चाहिँ ब्रह्मचारी बस्नुभयो। उहाँहरूले मान्नु भएन, सृष्टि गर्नु मान्नु भएन, हामी चाहिँ आज आजीवन ब्रह्मचारी बस्छौँ भनेर मान्नु भएन। अनि त्यस पछाडि त्यहाँ प्रभुपादजीले एउटा तात्पर्यमा के कुरा पनि भन्नुभएको छ भने यदि एउटा कुरा चाहिँ गुरुको आदेश नमान्दा पनि हुन्छ अरे। त्यो भनेको चाहिँ यदि कसैले अब गुरुले नै यदि विवाह गर भन्नुभएको छ भने त्यो आदेशलाई चाहिँ उल्लङ्घन गर्न सकिन्छ अरे कि। ब्रह्माजी त गुरु हुनुहुन्छ नि त चतुष्कुमारको, अब गुरु भनौँ अब बुवा भनौँ होइन, एउटा आदेश चाहिँ बुवाको पनि अर्थात् गुरुको पनि उल्लङ्घन गर्न मिल्छ अरे। त्यो चाहिँ म विवाह गर्दैन भन्न चाहिँ पाइन्छ अरे। चतुष्कुमारहरूले त्यसरी नै उहाँहरूले विवाह गर्न मान्नु भएन। त्यस पछाडि फेरि चतुष्कुमार पछाडि फेरि ब्रह्माजीले कसको अब उनीहरूले नमानिसके पछाडि फेरि नारदजीको सृष्टि गर्नुभयो। नारदजीले पनि अब दाईहरूले मानेनन्, म पनि मान्दैन भने दाईहरूकै उहाँ चाहिँ के सङ्घको प्रभावले गर्दा नारद मुनिले पनि विवाह गर्नुभयो। त्यसपछि अब ब्रह्माजी हैरानै पर्नुभयो कि मानसपुत्र बनाउँदा बनाउँदै उत्तिकै हैरान पर्नुभएको थियो होइन। त्यस पछाडि चतुष्कुमार बनाउनु भयो, चतुष्कुमारले पनि मान्नु भएन, नारद मुनिले पनि मान्नु भएन। त्यसपछि ब्रह्माजी लास्टै क्रोधित हुनुभयो कि क्रोधित भइसके पछाडि अब एकदमै रिसिसके पछाडि उहाँको त्यो रिसको कारणले गर्दा शिवजीको रुद्रको प्रकट भयो। अब यसमा पनि ठुलो विज्ञान छ। त्यही भएर हामीले कस्तो हाम्रो चेतनामा चाहिँ बच्चा बच्ची जन्माइरहेको छ। त्यही यो भागवतममै आउँछ, पञ्चम स्कन्धमा आउँछ, प्रियव्रत मुनिले चाहिँ जुन सृष्टि गर्नुहुन्छ, उहाँ बच्चा जन्माउनुहुन्छ, उहाँ एकदमै कामुक भएको, एकदमै धेरै चाहिँ काम वासना आएको बेला चाहिँ उहाँले बच्चा जन्माउनुहुन्छ। अग्निध्र भन्ने उहाँको चाहिँ बच्चा हुनुहुन्छ। उहाँ त एकदम महान वैष्णव हुनुहुन्थ्यो प्रियव्रत, र पनि उहाँको बच्चा चाहिँ एकदमै कर्मकाण्डी टाइपको आयो कि, किनभने उहाँको चेतना कस्तो चेतनामा हामीले बच्चा बच्ची जन्माइरहेको छ। त्यो भएर प्रभुजीले सधैँ भन्ने गर्नुहुन्छ कि बच्चा बच्ची जन्माउने क्रममा पहिला पहिला चाहिँ के हुन्थ्यो अरे भन्दा इभन गृहस्थहरूले पनि बच्चा बच्ची जन्माउने बेला पनि गुरुलाई सोधेर होइन, अनि त्यस पछाडि त्यो गर्भधानको क्रममा पनि त्यो अब सम्भोग गर्नको लागि पनि अब बच्चा जन्माउनको लागि पनि गुरुलाई सोधेर अनि धेरैभन्दा धेरै राउन्ड माला जपेर मात्र बल्ल बच्चा बच्ची जन्माउँछन् होइन, 64 माला मात्र जपेर अनि बल्ल बच्चा त्यति बेला चाहिँ त्यो काम बास्न आउँदै आउँदैन अरे कि त्यति माला जपिसके पछाडि। त्यस्तो चेतनामा यदि हामीले बच्चा बच्ची जन्माइयो भने बल्ल त्यो गर्भमा चाहिँ सुपुत्र अर्थात् देवी देवता अर्थात् भगवान्को महान भक्तहरूले त्यो गर्भमा के गर्न सक्नुहुन्छ, वास गर्न सक्नुहुन्छ। होइन भने हामी यदि एकदमै काम वासना काममुक्त भएर यदि सम्भोग गरिएको छ, त्योबाट बच्चा उत्पन्न भयो भने त्यस्ता बच्चाहरू चाहिँ कुपात्र आउन सक्छ। त्यही भएर हामीले यो कुरा चाहिँ योबाट बुझ्न सक्छौँ। अब शिवजी के अरे ब्रह्माजी एकदमै रिसाउनु भएको थियो, त्यो रिसको कारणले रुद्र प्रकट हुनुभयो, शिवजी प्रकट हुनुभयो। र शिवजीले पनि अब सन्तान जन्माउन थाल्नुभयो, तर सन्तान कस्ता जन्मियो फेरि भूत प्रेत पिशाचहरू। मजाले उहाँले चाहिँ सृष्टि त गर्नुभयो, उहाँ आज्ञाकारी छोरा त हुनुभयो ब्रह्माजीको, सृष्टि पनि गर्नुभयो, तर त्यो छोराछोरीहरू चाहिँ एकदमै अब सृष्टि शिवजीको दायित्व भनेको त प्रलय गर्नको लागि हो शिवजीलाई सृष्टि गरिएको। अब प्रलय भर्खर सृष्टि, हामी बल्ल सृष्टिको सुरुवातमा छौँ। पहिलो मनु भनेको स्वयम्भुवा मनु हुन्छ नि सृष्टिको, हामी सृष्टि भर्खर भइरहेको छ, भर्खरै प्रलय होला जस्तो भयो क्या त्यहाँ। शिवजीले यस्ता भूत प्रेतहरू उत्पन्न गरिदिनु भयो कि अब ब्रह्माजी नै आत्तिनु भयो कि होइन प्रलय त भर्खर सृष्टि भएको छ, बल्ल हामी बल्ल होइन ब्रह्माजीको पहिलो दिन को पनि स्वयम्भुवा मनु भनेको त पहिलो मनु हुनुहुन्छ नि त। ब्रह्माजीको दिन पनि भ्याइएको छैन, एक दिन पनि भ्याइएको छैन, स्वयम्भुवा मनुको स्टेजमा छौँ हामी, अहिले प्रलय हुन थालिसक्यो। अब त्यस पछाडि ब्रह्माजीले शिवजीलाई होइन कन्ट्रोल कन्ट्रोल भन्नुहुन्छ कि यस्तो नगर तिमीलाई मैले यस्तो सन्तान अहिले प्रलय नगर तिमीले भन्नुहुन्छ। किनभने ऊ शिवजीको त दायित्वै त्यस्तै हो, उहाँको नेचर नै के हो त? प्रलय गर्नको लागि हो नि त, होइन? सृष्टि संहार र पालनकर्ता हुन्छ। पालन गर्ने काम चाहिँ कसको? विष्णुजीको। संहार गर्ने काम चाहिँ शिवजीको। शिवजीबाट चाहिँ संहार नै हुने। त्यस पछाडि शिवजीलाई अब कन्ट्रोल गर, अब तिमी चाहिँ जङ्गलमा गएर ध्यान गर भनेर, तिम्रो जहिले काम हुन्छ त्यति बेला मात्र आऊ भनेर चाहिँ ब्रह्माजीले चाहिँ शिवजीलाई पठाइदिनुहुन्छ त्यहाँदेखि। अब तिमीले सृष्टि नगर, तिम्रो दायित्व अब यतिमै समाप्त गर भन्नुहुन्छ। त्यसपछि अब ब्रह्माजी त अब शिवजीले पनि भूत प्रेत पिशाच होइन राक्षसहरू चाहिँ सृष्टि गरिसकेपछि अब ब्रह्माजीलाई अझै तनाव भयो, सृष्टि भएको छैन त्यति राम्रोसँग, त के गर्ने भनिसकेपछि बल्ल अब उहाँ ध्यानमा जानुहुन्छ। ध्यानमा गएर शतरूपा र त्यो ध्यानबाट को आउनुहुन्छ? मनु महाराज आउनुहुन्छ। एउटा स्त्री एउटा पुरुषको चाहिँ प्रकट हुन्छ। अब दुईजना प्रकट त हामी भर्खर सृष्टिको सुरुवातमा छौँ नि अहिले, यो भौतिक मनुष्य सृष्टिको, मानव सृष्टिको जति पनि सृष्टिको सुरुवाती क्रममा छौँ अहिले। त्यस पछाडि अब पुरुष र महिलाको प्रकट त भयो, तर उहाँहरू पनि अब विवाह गर्न मान्नु भएन। अब किनभने सबै आत्माहरू त एकदम फ्रेस हुन्छ नि, भर्खर भगवत धामबाट आएका थियो होला नि। अब भर्खरै भगवत धामबाट आउनु बित्तिकै त कसैलाई पनि यो विवाह गर्न, यो भौतिक कुराहरूमा आसक्त हुँदैन। उहाँहरू त एकदम महान हुनुहुन्छ, फ्रेस आत्मा हुनुहुन्छ भन्ने गरिन्छ। सुरुमा चाहिँ जीवात्माहरू एकदम फ्रेस हुन्छन्, त्यसपछि ब्रह्माको लेभल, शिवको लेभल गर्दै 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 उनीहरू त एकदमै एकदम फ्रेस शुद्ध भक्तहरू हुन्छन् कि सुरुमा। त्यसपछि शतरूपा र मनु महाराजजीले पनि अब विवाह गर्न, सृष्टि गर्न मान्नुहुन्न कि। त्यस पछाडि ब्रह्माजीको पारा तात्यो, अब के गर्ने होला, कसैले पनि मान्दैन सृष्टि गर्न भनिसके पछाडि त्यसपछि ब्रह्माजी एकदम आत्तिनुहुन्छ। त्यसपछि आत्तिसके पछाडि आकाशवाणी हुन्छ। आकाशवाणी भइसके पछाडि आकाशवाणीमा चाहिँ भगवान्ले के भन्नुहुन्छ भने अज्ञानको सृष्टि गर भन्नुहुन्छ, अज्ञानको सृष्टि गर भन्नुहुन्छ। त्यसपछि ब्रह्माजीले के गर्नुहुन्छ, बल्ल अज्ञानको सृष्टि गर्न थाल्नुहुन्छ। अज्ञानको सृष्टि किन गर्ने? त्यो अज्ञानको सृष्टि गर अनि त्यो मनुको चाहिँ हृदयमा हालिदिए, मनु महाराजजीभित्र घुसाइदिए। अज्ञान हालिदिएपछि उसले बल्ल विवाह गर्न मान्छ भनेर। त्यस पछाडि हेर्नुहोस्, मनुष्यभित्र यसरी अज्ञान प्रवेश गरेको भएर नै हामी बद्ध अवस्थामा आएको। अब त्यसपछिका मनु, अब मनु त पहिलो पिता हुनुहुन्छ हाम्रो होइन, पुर्खस हुनु, पिता हुँदैन पुर्खस हुनुहुन्छ। अब मनु महाराजजीभित्र नि कसले अज्ञान सृष्टि गरिदिनु भएको रहेछ, हालिदिनु भएको रहेछ ब्रह्माजीले। ब्रह्माजी हैरान हुनुभएको थियो, कसैले विवाह गर्नै नमानिसके पछाडि त्यसपछि अज्ञानको सृष्टि गरिहाल्नुभयो ब्रह्माजी। अब ब्रह्माजी निपुण हुन्थ्यो हरेक कुराको सृष्टि गर्नको लागि, तर आइडिया थिएन। त्यो भगवान्ले आकाशवाणीबाट चाहिँ त्यो आइडिया दिनुभयो। आइडिया दिइसके पछाडि उहाँले चाहिँ त्यो सृष्टि गरेर अनि मनु महाराजजी र शतरूपामा राखिदिनु भयो। अनि उहाँहरू सुरुमा फ्रेस हुनुहुन्थ्यो, अब चाहिँ के हुनुभयो, कन्डिसन हुनुभयो होइन, बद्ध अवस्था जानुभयो। अनि त्यसपछि अब तमगुण रजगुणमा आएपछि त यी क्रियाकलापहरू मान्नै पर्छ फेरि होइन। त्यही भएर हामी सब शुद्ध सत्व अवस्थामा रहन्छ, हामीलाई यस्तो भौतिक कुराहरूमा के मतलबै हुँदैन कि खासमा। जब हामी अलिकति बद्ध अवस्थामा हुन्छौँ त्यसपछि यस्ता कुराहरू बल्ल मन पर्ने। जब हामी गुरु, अब यसलाई सजिलो तरिकाले बुझ्नुपर्दा यदि हामी गुरुहरूको इन्स्ट्रक्सनमा छौँ भने हामीलाई यस्तो भौतिक कुराहरूप्रतिको आसक्त एकदमै कम हुन्छ। यदि अलिकति हामी गुरुको इन्स्ट्रक्सनबाट बाहिर जान्छौँ, अब अलिकति स्वतन्त्र हुन थाल्छौँ भने त्यसै रजगुण तमगुणले समाउन सुरु गरिहाल्छ। त्यसपछि हामीलाई भौतिक कुराहरू मन पर्न थाल्छ। केन्द्रबिन्दु भनेको नै सबै कुरामा श्रद्धा छ, तर गुरुमा श्रद्धा छैन भने कामै छैन कि। संसारभरिका भक्तहरूमा श्रद्धा छ, तर गुरुमा श्रद्धा छैन, आफ्नो अथोरिटीमा श्रद्धा छैन भने सबै श्रद्धा त्यो फाइनल्ली बिकम्स जिरो। त्यही भएर हामीले त्यो श्रद्धा, प्रमुख श्रद्धा भनेको हाम्रो अथोरिटी गुरुजनहरू हुनुहुन्छ, उहाँहरू नै भगवान्को, हाम्रो गुरु महाराजजीहरूको रिप्रेजेन्टेटिभ हुनुहुन्छ। त्यो श्रद्धामा यदि हामी बाँधिएको छौँ भने हामीले स्वतन्त्र कहिले पनि हुँदैन। त्यसले चाहिँ हामीलाई के गर्छ त बल्ल यो अध्यात्ममा हामी शुद्ध सत्व अवस्था भनेकै त्यही हो कि शुद्ध सत्व अवस्थामा चाहिँ हामीलाई यो भौतिक कुराहरूप्रति आसक्त हुँदैन, भौतिक कुराहरूबाट हामी टाढा रहन सक्छौँ। अनि शतरूपा यति सुन्दर हुनुहुन्थ्यो, शतरूपा, शत भनेको सयौँ गुण उहाँले, सयौँवटा रूप चाहिँ उहाँले प्रकट गर्न सक्नुहुन्थ्यो कि त्यो सक्नुहुन्थ्यो अरे। त्यही भएर उहाँको नाम के राखेको, शतरूपा। यति सुन्दर हुनुहुन्थ्यो अरे कि उहाँ शतरूपा कि उहाँको सुन्दरता यो संसारमा कोही पनि त्यति राम्रो सुन्दर नारीहरू थिएनन्। गोल्डन कम्प्लेक्सन भन्छ नि, गोल्डन कम्प्लेक्स कम्प्लेक्सन भन्ने एउटा चाहिँ म्याथमेटिक्समा हामीले पढ्नुपर्छ। त्यो भनेको यदि तपाईँको कुनै पनि शरीरको लेन्थ र ब्रेथको रेसियो चाहिँ यदि 1.6 अराउन्ड छ भने त्यो एकदमै राम्रो सुन्दर हुन्छ अरे कि यो संसारमा मान्छेहरू। हजुरहरूले नै आफ्नो चेक गर्नु होला, यो अनुहारको पनि लेन्थ ब्रेथ चेक गर्नुभयो भने 1.6मा यदि रेसियोमा लम्बाइ र चौडाइको रेसियो 1.6 छ भने त्यो अत्यन्त सुन्दर हुन्छ अरे कि त्यो मान्छे। जस्तै हातको पनि लम्बाइ, यो औँलाहरूको पनि चेक गर्दा सबैभन्दा लामो र छोटो औँलाको रेसियो चेक गर्नु 1.6मा आयो भने त्यो चाहिँ एकदमै सुन्दर हुन्छ अरे कि त्यो हात, त्यो अनुहार, शरीरको उहाँको गोल्डन रेसियो चाहिँ एकदमै राम्रो थियो अरे कि शतरूपाको। अब यो संसारमा यसो हेर्ने हो भने सबैलाई के हुन्छ, कस्तो हुन्छ भने केही न केही नपुगेकै फिल हुन्छ कि कसैको आँखा राम्रो मिलेको हुँदैन, कसैको अनुहार राम्रो हुन्छ, कसैको शरीर अब होइन लम्बाइ मिल्दैन। यो संसारमा हेर्ने हो भने सबै कुरा म्यानेज केही पनि हुँदैन कि ठ्याक्क मिलेको, ठ्याक्क गोल्डन रेसियो सबै पर्फेक्ट कसैको पनि हुँदैन। त्यो केवल भगवान्को मात्र हुन्छ, राधारानीको मात्र हुन्छ होइन, भगवान्हरूको मात्र हुन्छ। त्यो उहाँहरू अत्यन्त सुन्दर, सबै यो संसारमा जति पनि सुन्दर छ त्यो सुन्दरको कलेक्टिभ फर्म चाहिँ कोमा छ? भगवान्मा छ, राधारानीमा, राधा कृष्णमा छ। तर हाम्रो यो संसारमा हेर्नु भने कसैको आँखा मिलेको हुँदैन, केही न केही कसै न कसै केही न केही नपुगेकै फिल लाग्छ कि। हजुरहरूले आफैले चेक गर्नुहोस्, ओहो मेरो यस्तो भइदिएको भए होइन, मेरो दाँत अलि राम्रो भइदिएको भए। कसैको दाँत मिलेको हुँदैन, कसैको आँखा मिलेको हुँदैन होइन, कसैको शरीर अलि मोटो हुन्छ, अलि पातलो भइदिएको भए। हिजो सुशील कृष्ण चन्द्र बाबुजीले, सरदार सुशील कृष्ण चन्द्र बाबुजीले प्रसाद खाने बेला भन्नुहुन्थ्यो कि वेट एकदमै बढ्यो भने एउटा अहिले चाहिँ थेरापी आएको छ, के गर्ने भन्दा यस्तो गर्ने भन्नु। के रहेछ भनेको त्यो यस्तो गर्ने भनेको खाना कम खाने भनेको, कसैले खाना थपिदिन थाल्नु भने खान्न भनेर यस्तो गर्ने। धेरै कसैको वेट बढी भएको हुन्छ होइन, अब केही न केही त्यो केही नपुगेकै फिल हुन्छ कि यो संसारको, यो संसार नै अनम्यानेज छ कि म्यानेज केही पनि छैन। त्यही भएर यो चाहिँ शतरूपाको सुन्दरताको बारेमा कुरा गर्दा चाहिँ यो प्रसङ्ग आयो। र अब हामीले योबाट बुझ्नुपर्ने कुराहरू धेरै छन्, महत्त्वपूर्ण कुराहरू छन्। यहाँ प्रभुपादजीले धेरै त दिनुभएको छैन, तात्पर्यमा त्यति धेरै कुराहरू पनि छैन। त हामीले मेन कुरा चाहिँ यो अज्ञान जुन मनु महाराजजीको हृदयमा चाहिँ ब्रह्माजीले दिइसक्नु भएको छ, यो अज्ञानताको कारणले गर्दा नै हामी यो भौतिक संसारमा बद्ध अवस्थामा छौँ। र अज्ञानलाई अब हामीले हटाउने तरिका के हो त? प्रभुपादजीको बुक्स दिने, प्रभुपादजीको बुक वितरण गर्ने। किनभने हामी चाहिँ बुकको सम्प्रदाय भन्नुहुन्छ कि, हेर्नुभयो भने सुरुमा ब्रह्माजीको हातमा पनि पुस्तक छ होइन, नारदजीको हातमा पनि पुस्तक छ, हाम्रो महाजनहरूलाई हेरौँ न होइन, सबैको हातमा पुस्तक छ, सबैले पुस्तक लेख्नु भएको छ। अनि व्यासदेवको हातमा प्रभुपादजीले पनि के गर्नुभयो, सारा जीवन नै के को लागि दिनुभयो, पुस्तक वितरणको लागि, पुस्तक लेख्नको लागि दिनुभयो। त्यही भएर हामीहरू इस्कोनको डिभोटीहरू पनि, हामीहरू हाम्रो सम्प्रदाय भनेको पुस्तकको सम्प्रदाय हो कि किताबको सम्प्रदाय। हेर्नुभयो भने हिजो मैले हाम्रो इस्कोन पोखराकै पोस्टमा कसैले राख्नुभएको थियो होला प्रभुजीहरूले, प्रभुपादजीले के भन्नुभएको छ भने रामेश्वर प्रभुजीलाई 1974 को लेक्चरमा चाहिँ उहाँले चाहिँ विभूति भनेको मेरो मुटु हो भन्नुभएको छ कि। विभूति बिना त अब यो प्रभुपादजीले के भन्नु, विभूति भनेको मेरो मुटु हो होइन। यो मुभमेन्ट नै यदि विभूति छैन भने यो मुभमेन्टको केही फ्युचर छैन अरे, भविष्य नै छैन अरे। त्यही भएर यदि हाम्रो प्रभुपादजीको बुक छैन भने यो केही समयसम्म किन यति लामो समयसम्म चलिरहेको छ? प्रभुपादजी शरीर छोड्नु भएको नि यत्रो होइन 100 कति वर्ष भइसक्यो, यत्रो समय भयो, र पनि झन् प्रभुपादजी दिन प्रतिदिन के हुनुभएको छ, फेमस हुनुभएको छ। किन? किनभने प्रभुपादजीको के छ, खम्बा गाडेर जानुभएको थियो प्रभुपादजीले, विभूति रूपी खम्बा गाडेर। अरू अरू सम्प्रदायमा हेर्नुहोस्, कतिपय सम्प्रदायमा चाहिँ मान्छेहरूले राम्रा राम्रा लेक्चर दिइरहेका छन्, तर उनीहरूको पुस्तक छैन कि मेहनत गरेको छैनन्। प्रभुपादजीले जुन गर्नुभएको छ पुस्तक दिएर गएका छैनन्। त्यो र अरू सम्प्रदाय, अरू अरू सेन्टिमेन्टल तरिकाले लागेका आध्यात्मिक संस्थाहरू पनि छन् जसका चाहिँ पुस्तक पनि छैन, केही पनि छैन। अब ती सम्प्रदायहरू एक दुई चम्किएलान्, तर ती सम्प्रदाय जुन चम्किने जुन आध्यात्मिक जुन लिडर छन् जसले केही पुस्तक लेखेका छैनन्, उनीहरूले शरीर छोडिसक्यो भने उनीहरूको भविष्य छैन कि। तर हामी प्रभुपादजीको किन यो संस्थाको किन भविष्य छ त भन्दा प्रभुपादजीले पुस्तकहरू दिएर जानुभएको छ। यो पुस्तक जति बेलासम्म रहन्छ त्यति बेलासम्म अब संसारभरि दिन प्रतिदिन जसरी कोरोना भाइरसभन्दा पनि अझै स्पिडमा पुस्तक वितरण भइरहेको छ, हेर्नुभयो भने। त्यही भएर यो पुस्तकले नै यो संस्थालाई के गरिरहेको छ, अडाइरहेको छ। त्यही भएर पुस्तक हामीले दिन प्रतिदिन वितरण गर्नुपर्छ। सबै कुराहरू इन्स्टल गरिसकेका छौँ हामीले। प्रसाद खाने, भगवानलाई चढाउने, धोती कुर्ता लाउने, तिलक लाउने, होइन। कहिलेकाहीँ अब कस्तो हुन्छ भने सबै कुराहरू त इन्स्टल गरिसक्यो, पुस्तक पढ्ने, भगवानको नाम जप्ने, स्वरमाला जप्ने, तर एउटा कुरा त्यो इन्स्टल गर्नै पर्ने कुरा के हो त भन्दा बुक डिस्ट्रिब्युसन। हामीले हरेक दिन एउटा भए पनि म बुक डिस्ट्रिब्युसन गर्छु भनेर आफूले त्यो इन्स्टल गर्नुपर्छ। त्यो प्रभुपादजीको लागि एकदमै खुसीको कुरा हो। यदि हामीले साँच्चीकै प्रभुपादजीलाई, प्रभुपादजीको मुभमेन्टलाई अगाडि बढाउन चाहन्छौँ भने हरेक दिन एउटा भए पनि हामीले पुस्तक वितरण गर्नुपर्छ, यो कुरालाई इन्स्टल गर्नुपर्छ। सबैको सहयोगले नै के हुन्छ त भने प्रभुपादजीको मिसन अगाडि बढ्छ। त्यही भएर प्रभुपादजीले पनि एकदमै यो कुरालाई एकदमै जोड दिनुभएको छ। हामीले पुस्तक वितरण धेरैभन्दा धेरै गर्ने प्रयास गर्नुपर्छ भन्दै आजको क्लासलाई यहीँ समाप्त गर्न चाहन्छु। ग्रन्थराज श्रीमद् भागवत पुराण की, श्रील प्रभुपाद की।